देला भन्ने
रूपान्तर भनेको के हो?
पुस्ता
अरूका शब्द खेलाउने हो?
पार्टी रूपान्तरण जुन अहिले नेतृत्व परिवर्तन,
के हो रूपान्तर भनेको? पहिला के हो रूपान्तर भनेको? के हो नेतृत्व परिवर्तन भनेको?
अहिले जो नेतृत्व हुनुहुन्छ उहाँलाई चाहिँ विस्थापित गर्ने नेतृत्व
के हो भने अब नेतृत्व त्यसै जानुहुन्छ नि, दुईचोटि भन्दा हुन पाउँदैन, विधानमा त्यही व्यवस्था छ। त्यसै तपाईँहरूले नहोला भनेर भन्नुहुन्छ, के आधारमा भन्नुहुन्छ?
होइन, नेताहरूले भन्नुभएको छ संस्थापन पक्ष विशेष गरी चुनाव पछि जाने भने
नहुने कौनैले भने हत्यारी कसैले भन्नुभएको छैन कि चुनाव कहिले हुन्छ भन्ने के छ?
फागुन 21मा आजको दिनसम्म त्यही मिति छ।
उस चुनाव किन चुनाव गर्ने, किन चुनाव गर्ने ल भन्नुहोस्। व्यक्ति परिवर्तन गर्न गर्ने कि प्रवृत्ति परिवर्तन गर्न गर्ने? यो त हामीले बनाएको संविधान हो। यो संविधान बनाउनको निम्ति 17,000 भन्दा बढी मान्छे मारिएका छन्, अरबौँ रुपियाँ खर्च भएको छ, दुईचोटि संविधान सभाको चुनाव भएको छ, हामीले सिग्नेचर गरेका छौँ त्यसमा। अहिले हामीलाई सोध्न पर्यो नि त्यसमा कमी कमजोरी के रे भन्दाखेरि संविधानमा दुईवटा कमी कमजोरी रहे। एउटा कमी कमजोरी रह्यो, यसले बहुमत सरकार स्थायी सरकार दिन सकेन। दोस्रो, समानुपातिक व्यवस्थामा नेताहरूले राख्ने कारणले 40% समानुपातिक राख्दा त जस्तो सुकै नेता पनि बलियो हुने भयो, त्यसले गर्दा नेतृत्वमा सिन्डिकेट भयो। त्यसकारण यो संविधानलाई संशोधन गरेर चुनावमा गयो भने बल्ल यसले निकास दिन्छ। संशोधन गरेर निकास दिनलाई संशोधन गर्नलाई के गर्नु पर्यो भने केही समयको निम्ति यो संसदलाई बिउताएर यो संसदबाट संशोधन गरेर गयौँ भने चुनाव गर्न सजिलो हुन्छ र नयाँ मानिसहरू आउँछ। होइन भने त जोसुकै नयाँ आए पनि सत्तामा गइसकेपछि म धेरै बस्न पाऊँ, मेरो परिवार होस् भन्ने त प्रवृत्ति हो नि।
भनेपछि संसद पुनर्स्थापनाको पक्षमा कङ्ग्रेस हो।
प्रवृत्तिलाई बदल्न पर्यो होइन। मेरो दृष्टिकोण सुन्नुहोस् न,
प्रथम अब यो एक महिना पछि आउनु भएको छ, अब ठुलो परिवर्तन पछि आउनु भएको छ, सार्वजनिक हुनुभएको छ भनेर भाष्य पनि त्यसरी निर्माण गरियो। कस्तो लाग्यो उहाँको अभिव्यक्ति, के के उहाँका कुराहरू?
सबैभन्दा पहिलो कुरा सभापतिजीले जो मृत्यु भयो आन्दोलनमा त्यसलाई सम्बोधन गर्नुभयो होइन। दोस्रो, जो जल्यो नेपालको सम्पत्ति जल्यो त्यसमा दुःख व्यक्त गर्नुभयो र छानबिन गरेर कारवाही गर्न भन्नुभयो। तेस्रो, आफूमाथि लागेको आरोपलाई पनि सरकारले कारवाही गर, अनुसन्धान गरेर कारवाही गर भन्नु, यो एउटा पार्ट भयो। अर्को पार्ट, म लिडरसिप छोड्छु, मैले पहिलेबाट भनेको 15 अधिवेशनमा छोड्छु भन्नुभएको र अहिले कार्यभार चाहिँ नि पूर्णबहादुर खड्कालाई दिनुभयो होइन। यसलाई हामीले पोजिटिभ रूपले हिँड्दै महत्त्वपूर्ण के भने जेनजीको माग हामी पुरा गर्नुपर्छ, उनीहरूले राखेका मागहरू सही हुन् र हामी यस गाउँको माग पुरा गर्न सक्छौँ भन्ने कुरा भयो। यही कुरामा उहाँले आफ्ना कुरा अभिव्यक्तिहरू राख्नुभयो।
त्यही त, अब समग्र कङ्ग्रेसका कार्यकर्ता पङ्क्तिले चाहेको भनेको चुनाव अघिको महाधिवेशन नै छ अहिलेसम्म पनि। त्यसका बारेमा एजेन्डै तय नभएपछि आज केन्द्रीय समितिमा कुनै पनि छलफल भएको छैन।
होइन, तपाईँहरूले बुझेर भन्नुहुन्छ कि नबुझेर भन्नुहुन्छ? तपाईँले एउटा कुरा भन्नुहोस्, कङ्ग्रेसको महाधिवेशन गर्ने समय मङ्सिर हो विधान त विधानमा मङ्सिरमा महाधिवेशन गर्नका निम्ति हामी सबै अधिकार सम्पन्न हाम्रो कार्यवाहक अध्यक्ष, उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री हुनुहुन्छ। त्यसैले अब त उहाँहरूले कार्यकर्ताको माग सम्बोधन गर्न पर्यो नि अधिवेशनका निम्ति, त्यसलाई उहाँहरूले ल्याएको कुरालाई हामीले केन्द्रीय समितिबाट एप्रुभ गर्छौँ। त्यसकारण कार्यकर्ताले भनेको के हो र? कार्यकर्ताले भनेको त यही नै हो, अधिवेशन छिटो गर, नयाँलाई हस्तान्तरण गर, नयाँ विचार, व्यक्ति भनेको होइन, प्रवृत्ति भएन होइन, नयाँ विचार, देशको लागि मुलुकलाई नयाँ सपना देख्ने व्यक्तिहरूलाई हस्तान्तरण गर, यही होइन कार्यकर्ताले भनेको।
तर नहोला जस्तो छ।
त्यसको बाटो त सुरु भयो। त्यसै तपाईँहरूले नहोला भनेर भन्नुहुन्छ, के आधारमा भन्नुहुन्छ?
होइन, नेताहरूले भन्नुभएको छ संस्थापन पक्ष विशेष गरी चुनाव पछि जाने भने
नहुने कौनैले भने हत्यारी कसैले भन्नुभएको छैन कि चुनाव कहिले हुन्छ भन्ने के छ?
फागुन 21मा आजको दिनसम्म त्यही मिति छ।
उस चुनाव किन चुनाव गर्ने, किन चुनाव गर्ने ल भन्नुहोस्। व्यक्ति परिवर्तन गर्न गर्ने कि प्रवृत्ति परिवर्तन गर्न गर्ने? यो त हामीले बनाएको संविधान हो। यो संविधान बनाउनको निम्ति 17,000 भन्दा बढी मान्छे मारिएका छन्, अरबौँ रुपियाँ खर्च भएको छ, दुईचोटि संविधान सभाको चुनाव भएको छ, हामीले सिग्नेचर गरेका छौँ त्यसमा। अहिले हामीलाई सोध्न पर्यो नि त्यसमा कमी कमजोरी के रे भन्दाखेरि संविधानमा दुईवटा कमी कमजोरी रहे। एउटा कमी कमजोरी रह्यो, यसले बहुमत सरकार स्थायी सरकार दिन सकेन।
दोस्रो, समानुपातिक व्यवस्थामा नेताहरूले राख्ने कारणले 40% समानुपातिक राख्दा त जस्तोसुकै नेता पनि बलियो हुने भयो, त्यसले गर्दा नेतृत्वमा सिन्डिकेट भयो। त्यसकारण यो संविधानलाई संशोधन गरेर चुनावमा गयो भने बल्ल यसले निकास दिन्छ। संशोधन गरेर निकास दिनलाई संशोधन गर्नलाई के गर्नु पर्यो भने केही समयको निम्ति यो संसदलाई बिउताएर यो संसदबाट संशोधन गरेर गयौँ भने चुनाव गर्न सजिलो हुन्छ र नयाँ मानिसहरू आउँछ। होइन भने त जोसुकै नयाँ आए पनि सत्तामा गइसकेपछि म धेरै बस्न पाऊँ, मेरो परिवार होस् भन्ने त प्रवृत्ति हो नि।
भनेपछि संसद पुनर्स्थापनाको पक्षमा कङ्ग्रेस हो।
प्रवृत्तिलाई बदल्न पर्यो होइन। मेरो दृष्टिकोण सुन्नुहोस् न, पहिलोचोटि म राखेको छु, बुटोलमा राखेको थिएँ, अहिले मैले जेन्जी साथीहरूसित पनि यो कुरा राखेको छु, सबैलाई राखेको छु। यसको नेतृत्व कङ्ग्रेसले गर्न पर्यो। समानुपातिक कहाँ राख्ने हो? माथिल्लो सदनमा राख्ने हो कि प्रत्यक्ष चुनाव गर्ने हो कि कसरी गर्ने हो? मुलुकलाई पनि त हेर्न पर्यो नि। त्यसकारणले संविधान संशोधन गरेर गयौँ भने त्यसले मुलुकलाई निकास दिन्छ। संशोधन परिवर्तन यही प्रवृत्तिमा हामी चुनावमा गयौँ भने मुलुकले निकास पाउँदैन। एउटा रामबाट श्याम हुन्छ, श्यामबाट हरि हुन्छ, त्यसले मुलुक परिवर्तन गर्दैन।
तर त्यो अवस्था अहिले देखिँदैन।
अहिले सुन्नुहोस् न, हामी चाहिँ यति धेरै लडेर आएका मान्छे हौँ नि। हामी राजासित लड्यौँ, सबै प्रवृत्तिसित लड्यौँ, हामीले त यो मुलुकमा धेरै परिवर्तन गऱ्यौँ नि। तर त्यो हाम्रो अनुभव के देखियो भन्नुहुन्छ भने त्यो इच्छा शक्ति भएको इमान्दार नेता भएन भने जस्तो सुकै प्रणालीले पनि काम गर्न सक्दैन। यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो, भनिदिनु पर्यो जनतालाई। त्यसकारण इच्छा शक्ति भएको इमान्दार नेता ल्याउने प्रणालीको हामीले विकास गर्नु पर्यो। त्यो प्रणाली ल्याउनको निम्ति वर्तमान संविधानका अप्ठ्यारा पक्षहरू केही छन् जो हामीले अनुभव गऱ्यौँ, त्यसलाई हामीले परिवर्तन गर्न पर्यो। तब मात्रै निकास हुन्छ, तब मात्रै जेन्जी पुस्ताले भनेको वा नेपाली जनताले आश गरेको कुरा हामी पुरा गर्छौँ, तब मात्रै विदेशमा गएका। अहिले त तिनवटा नेपाल छ नि नेपालमा, एउटा नेपाल पहाड छ, गरिब छ, एउटा नेपाल सहरी नेपाल छ, एउटा नेपाल छ नि विदेशीहरूका नेपाली, विदेशीका नेपालीहरूको नेपाल छ। तिनवटा नेपाललाई सम्बोधन गर्नु पर्यो हाम्रो संविधानले, तब नै हामी निकास निकाल्न सक्छौँ। यसरी तपाईँहरूले अलिक गम्भीर भएर सोध्न पर्यो कि
अब पार्टीमा त्यही त, हामी त गम्भीर छौँ। पार्टीमा अब कार्यकर्ताले 50-51% हस्ताक्षर गरेर विशेष महाधिवेशनका लागि आह्वान गर्नुभएको छ भनेर पनि सुनिन्छ।
ए बाबु, विशेष महाधिवेशन त समय भएको भए गर्थ्यौँ। अब मङ्सिरमा महाधिवेशन गर्ने भने के हो विशेष भनेको त त्यही मतदाताले बाँकी रहेको समयलाई मतदान गर्ने हो, नेतृत्व छोड्ने हो। त्यो त जम्मा 2 महिनाका निम्ति हो नि, 2 महिनाको निम्ति त काम गर्दा गर्दै जान्छ नि। त्यस कारण रेगुलर महाधिवेशनमा जानु पर्यो कि।
मङ्सिरमा पनि नहुने सम्भावना छ। संस्थापन पक्षका नेताहरूले हुँदैन, चुनाव पछाडि सार्नुपर्छ, सबै पार्टीले गर्न सक्ने, अरू पार्टीले कङ्ग्रेसले किन गर्न नसक्ने भन्ने
तपाईँहरूले कहाँबाट थाहा पाउनुहुन्छ? बल्ल केन्द्रीय समितिको मिटिङ भयो, सभापतिले बोल्नुभयो, पर्सि मिटिङ हुन्छ।
एजेन्डा तय हुन सकेका छैन।
एजेन्डा भनेकै हामी हो त। हेर्नुहोस् न, पर्सिबाट हेर्नुहोला, त्यहाँमै एजेन्डा हामी राख्छौँ नि। एजेन्डा स्वयं हामी हो। हामी जेल गएको, हामी लडेको, हामीले संविधान बनाएको, त्यसका अप्ठ्यारा बुझेको, मुलुकमा चाहिँ नि युवाहरूले हामीलाई विश्वास नगरेर विदेश गएको होइन, यो जे हामीले काम नगरेर जेन्जीले माग राख्न परेको, जेन्जीको टाउकोमा टेकेर मुलुक जलाएको, यही त हो नि अनुभव। यही यो हाम्रो मुलुकको एजेन्डा
त्यही त, महाधिवेशन नगरी चुनावमा जाँदाखेरि स्वयं कङ्ग्रेसलाई नै रूपान्तरणको पक्षमा नरहेको भन्ने सन्देश कङ्ग्रेसले देला भन्ने
हो। रूपान्तर भनेको के हो?
पुस्ता
अरूका शब्द खेलाउने हो?
पार्टी रूपान्तरण जुन अहिले नेतृत्व परिवर्तन,
के हो रूपान्तर भनेको? पहिला के हो रूपान्तर भनेको? के हो नेतृत्व परिवर्तन भनेको के हो भने?
अहिले जो नेतृत्व हुनुहुन्छ उहाँलाई चाहिँ विस्थापित गर्ने नेतृत्व
अब नेतृत्व त्यसै जानुहुन्छ नि, दुईचोटि भन्दा हुन पाउँदैन, विधानमा त्यही व्यवस्था छ। केपी ओलीले चाहिँ म बसिरहँ,
तर निर्वाचन अगाडि हुन्छ कि हुँदैन भन्ने कुरा भयो के फागुन 21 को निर्वाचन अगाडि।
हामी अब केन्द्रीय समितिले निर्णय गर्ने हो, व्यक्ति व्यक्ति बोलेर हुँदैन नि त। अधिवेशनमा अब प्रवेश गर्छ मुलुक, त्यति हो। काङ्ग्रेस
कङ्ग्रेस मङ्सिरमा हुन्छ,
अधिवेशनमा समय भयो भने हुन्छ, समय भ्याउन पर्यो नि, सक्रिय सदस्यता ल्याउन पर्यो, वार्डदेखि केन्द्रसम्म चुनाव गर्न पर्यो, चुनाव गर्दै जानु पर्यो, प्रक्रिया सुरु भएकोलाई अधिवेशन हुन्छ भन्न पर्यो कि।
मङ्सिरमा।
धन्यवाद।
हस् त हस् हुनुभएको छ होइन। अब यसलाई पनि विभिन्न कोणबाट हेरिएको छ, कस्तो लाग्यो तपाईँहरूले खोजेका जस्तो अभिव्यक्ति आयो किन यो विषम परिस्थितिमा?
परिस्थिति वास्तवमा विषमै छ, तैपनि सभापतिले सरासरी आएर पार्टीलाई बृहत्तम एकताको आवश्यकता छ, सबै अहिले सबै मिलेर जानुपर्छ, अरू पार्टीहरूसँग पनि संवाद गर्नुपर्छ।
मैले जे जस्तो भूमिका निर्वाह गरेँ त्यो सबै इतिहासलाई छोडिदिन्छु, अहिले कार्यभाग दिन्छु। पार्टीले अब एउटा अधिवेशनतिर लानुहोस् भनेर जुन भन्नु सकारात्मक छ यो।
अब महाधिवेशनले चर्चा पाइरहेको छ, एजेन्डा तय हुन नसकेको विषय अर्को विषय छ होइन। अब यो नियमित महाधिवेशन हुन सक्ने नहुन सक्ने सम्भावना भएको नभएको विभिन्न विषयमा कोर्टबाट चर्चा भइरहेको छ। तपाईँलाई के लाग्छ, यो हुनै नसक्ने कुरा हो जुन निर्वाचन अगाडि?
होइन, हामी सक्छौँ, गर्दाखेरि नसक्ने कुरा छैन। यसमा धेरै कुरा ध्यान दिनुपर्दछ। अब आज भर्खर सभापतिजी केन्द्रीय कार्यालयमा आएर आफ्ना कुराहरू राख्नुभयो। अब केन्द्रीय कार्य समितिको मिटिङ बस्छ। केन्द्रीय कार्य समितिमा सबै साथीहरूले आफ्ना कुराहरू राख्नुहुनेछ। यो त्यो भन्दैनौँ, हामी सबै मिलेर काङ्ग्रेस अझ बृहत एकताका सहित जानुपर्ने आवश्यकता छ। केन्द्रीय समितिले निर्णय गर्छ र अब हामीले बुझ्नुपर्ने कुरा के हो भने काङ्ग्रेसलाई एकातिर अहिलेको परिस्थितिमा पहिलो र प्रिय पार्टी बनाएर नयाँ नेतृत्वसहित लानुपर्ने आवश्यकता छ। त्यो सँगसँगै देशमा हरण भएको संविधान, प्रजातान्त्रिक पद्धति र व्यवस्थामाथि भएको आक्रमणलाई पनि सबै पोलिटिकल पार्टीहरूसँग संवाद गरेर अगाडि बढाउनु पर्ने दायित्व छ। यी दुईटै कुरा गर्नुपर्छ भने तेस्रो कुरा सरकार चुनाव गराउनु भनेर आएको छ। शपथ ग्रहण गराउनु अगाडि 15 शपथ ग्रहण गराउनु अगाडि नै चुनावको मिति तोकेर प्रधानमन्त्रीले शपथ गराउनु भएको छ। एक महिना भइसक्यो, यो देशमा अरू राजनीतिक दलहरू छन्, बहुदलीय व्यवस्था छ भन्ने सरकारलाई अनुभूति भए जस्तो छैन। सबैसँग छलफल गरेर चुनावको वातावरण सिर्जना गर्नुपर्छ। चुनाव नहुने वातावरण सिर्जना भयो भने फेरि संविधानमाथि अर्को बलात्कार हुन्छ। त्यसैले त्यसका लागि काङ्ग्रेसले अथवा अरू पार्टीहरूले संवाद गरेर कानुनी लडाइँका लागि पनि हामी जानुपर्छ, कानुनी कुराहरूका लागि पनि जानुपर्छ भन्ने हाम्रो धारणा छ।
आज यो सभापतिको अभिव्यक्तिसँगै निर्वाचन अगाडिको नियमित महाधिवेशनको सम्भावना टरेको हो कङ्ग्रेसमा?
तपाईँलाई एउटा कुरा भनौँ, हामी त्यही भएर त अर्को मिटिङ बस्छौँ। आज सभापतिले बोलेर जानुभयो, कार्यवाहक दिनुभयो, सबै साथीहरू यसबारे छलफल गर्छौँ। काङ्ग्रेसलाई जे गर्दा उत्तम हुन्छ, काङ्ग्रेसले अब फेरि पनि जनताका बिचमा म केन्द्रित भन्दा देश केन्द्रित र जनता केन्द्रित भएर कार्यक्रम अगाडि बढाउनुपर्छ। को अहिले यसरी जलिराखेको छ सबै, यसलाई कसरी अझ व्यवस्थित गर्नेतिर काङ्ग्रेस लाग्नुपर्ने जरुरी छ।
अब जुन हिसाबले आज शेरबहादुर देउवाले अभिव्यक्ति दिनुभएको छ, विभिन्न प्रश्न उहाँमाथि उठेका प्रश्नहरूका बारेमा पनि बोल्नु भएको छ, भिडियो एआईले बनाएको भन्नुभएको छ।
ठिक छ, अब त्यो बारेमा उहाँले बोलेको कुरा म आज केही भन्दिनँ यो बारेमा। यसका निकायहरू होलान्, सम्बन्धित निकायहरूले छानबिन गर्ने के गर्ने गर्ला। गलत गरेको छ भने कोही पनि यो अवस्था जोसुकै होस्, मै होस् कि अरू होस्, उहाँले आफ्ना कुरा राख्न त पाउनुपर्छ नि। उहाँले आफ्ना कुरा राख्न नपाउने।
पछिल्लो समय झन् नेताहरूलाई, राजनीतिक दलका नेताहरूलाई टार्गेट गरी गरी बोल्ने कुरा पनि बढिरहेको छ कि यो किन भइरहेको छ यस्तो?
म एउटा कुरा भन्छु, हामी कानुन साथमा लिएर जान चाहन्छौँ, कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर जानु पर्दछ। हामी सबैलाई मैले भने अहिले काङ्ग्रेस कमजोर हुँदाको परिणाम के हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। मिडिया त स्वतन्त्र त होला, अहिले पनि छ, तर के के कुरामा आक्रमण हो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। भोलि मुलुकै ध्वस्त हुने बाटोमा नजाओस्, यसका लागि अझ काङ्ग्रेस एकताबद्ध भएर प्रस्तुत हुने नै आजको आवश्यकता। धन्यवाद।
माथि हस्ताक्षर बुझाउन जानु भएको छ क्यारे, अब यसले के गर्छ होइन? यो अब सबै
ठिक छ, यो पार्टी भनेको हामी सबै पार्टीका साथीहरूले निर्माण गरेको, रगत र पसिनाले निर्माण गरेको पार्टी हो नेपाली काङ्ग्रेस। हामी सबै पार्टीहरूको भावनालाई कदर गर्दछौँ, त्यही भएर त छलफल गरौँ भनेको हो त। केन्द्रीय कार्य समिति नभए आजै मिति घोषणा हुन्थ्यो होला, आजै सबै कुरा हुन्थ्यो होला। केन्द्रीय कार्य
छलफलमा कुरा नमिलेर हस्ताक्षरसम्म पुगेको छ कुरा।
होइन, त्यो त स्वाभाविक हो। साथीहरूले कुनै यही बाटो छिटो पुगिन्छ कुनै ठाउँमा जाँदा भन्छ, कोही यताबाट जाँदा छिटो पुगिन्छ भन्छ, कोही यताबाट जाँदा छिटो पुगिन्छ भन्छ, कोही सिधै जाँदा छिटो पुगिन्छ भन्छ। पुग्ने ठाउँ एउटै हो, पद्धति हो, विश्वास गर्ने हो। हामीले काङ्ग्रेसलाई पनि पहिलो पार्टी बनाउनु पर्नेछ, देशलाई पनि सबैको मान्ने पार्टीको रूपमा विकसित गरेर अरूसँग पनि संवाद गर्नुपर्नेछ, त्यही बाटोमा जान्छौँ।
सबै पार्टी, अन्य पार्टी, समकालीन पार्टीहरूले अनि महाधिवेशन मिति घोषणा गर्दै गर्दा कङ्ग्रेसले चाहिँ किन गर्न नसक्ने?
काङ्ग्रेसमा तपाईँ भर्खर आजबाट सुरु हुँदैछ। सभापतिजी त्यत्रो थङ्तिलो 80 वर्षको मान्छे कुटाइ खाएर आएर आज बोलिरहनु भएको छ। अब एउटा प्रक्रिया सुरु भयो, कार्यभाग दिइसक्नुभयो, अब अधिवेशन गराऊ भन्नुभएको छ।
एजेन्डा तय भइरहेको छैन
यो कस्तो अधिवेशन गराऊ भनेर बोल्नु भएन, त्यो एजेन्डा होइन।
मङ्सिरमै।
होइन, त्यो त अब बसेर छलफल गर्छ नि केन्द्रीय कार्य समितिले। तपाईँलाई हतार भएको छ क्या, आजै गर्दै हुन्थ्यो, अहिले भन्दै हुन्थ्यो भन्ने तपाईँलाई हतार छ।
होइन, सबैलाई हतार भएको छ,
काङ्ग्रेसका कार्यकर्तालाई पनि मेरो पार्टी कमजोर भयो, म कमजोर भएँ, मेरो नेता कमजोर भयो, मेरो देश कमजोर भयो भन्ने पीडा सबैलाई होला नि त, छैन?
महामन्त्री द्वयलाई हतार भएको छ मलाई भन्दा बढी।
त्यो म तपाईँलाई छोड्नुहोस्, महामन्त्रीहरू पनि यही पार्टीमा धेरै रगिया पसिना बगाएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पार्टी सकियोस् भन्ने छैन, हामीलाई पनि छैन, सभापतिलाई पनि छैन। कुन बाटोबाट दर हुन्छ त्यही बाटोमा जाउँ। धन्यवाद।
हस् हस्।